होटल व्यवसायी अधिवेशन उदघाटन समारोहका अध्यक्ष, सङ्घका अध्यक्षज्यू, कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित हुनुभएका उद्योग व्यवसायी महासङ्घका राष्ट्रिय अध्यक्षज्यू, महासङ्घ अन्तर्गत विभिन्न घटकका अध्यक्ष तथा प्रतिनिधिहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण होटल व्यवसायी मित्रहरू र सहभागी दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। ज्यूले महासङ्घ अन्तर्गतका घटकहरूको अधिवेशनहरूको सिलसिलामा यो अन्तिम अधिवेशन आयोजना भएको छ भन्ने कुरा सुनाउनु भयो। त्यस अर्थमा महासङ्घलाई म हृदयदेखि नै धन्यवाद पनि भन्न चाहन्छु, किनकि अधिवेशनहरू आयोजनाका माध्यमबाट सङ्घ सङ्गठनका कामहरूलाई समीक्षा गर्ने र विगतको अनुभवको जगमा आगामी दिनहरूका लागि योजना तर्जुमा गर्ने र त्यो योजना कार्यान्वयन गर्नका लागि सक्षम र योग्य नेतृत्व निर्वाचित गर्ने अधिवेशनको एउटा महत्त्वपूर्ण दायित्व हुने गर्दछ। त्यो दायित्व पुरा गर्न सफल भएकोमा म हृदयदेखि नै महासङ्घ र त्यसको नेतृत्वलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र विशेष गरी यो नेपाल राष्ट्रिय होटेल व्यवसायी सङ्गठनले आफ्नो पहिलो अधिवेशनको आयोजना गर्न लागिरहेको छ र वास्तवमा नेपालमा पछिल्ला दिनहरूमा सबभन्दा ज्यादा विस्तारित भएको क्षेत्र कुनै छ भने त्यो सेवा क्षेत्र नै हो। र सेवा क्षेत्रभित्र को सर्वाधिक महत्त्वको क्षेत्र होटेल व्यवसायको क्षेत्र हो। र एक प्रकारले भन्नुपर्दाखेरि नेपाल जुन प्रकारको भौगोलिक विविधताको मुलुकका रूपमा रहेको छ, चाहे जैविक विविधताका दृष्टिकोणले, भौगोलिक विविधताका दृष्टिकोणले, पर्यटकीय विविधताको दृष्टिकोणले, सांस्कृतिक विविधताको दृष्टिकोणले, हरेक हिसाबले नेपाल पर्यटनका लागि अत्यन्त सम्भावना बोकेको क्षेत्रका रूपमा रहेको छ। र त्यो पर्यटन व्यवसायलाई जति विस्तार गर्न सकिन्छ त्यसको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट भनेको होटेल व्यवसाय नै हो। होटेल व्यवसायको सेवा विस्तार बिना नेपालमा पर्यटन उद्योगको विकास सम्भव छैन। तर हामी कहाँ यस्तो विविधता भएको मुलुकमा पर्यटन उद्योगको विकास कति भयो भनेर भन्दाखेरि हामी 10 लाख पुग्यो, 12 लाख पुग्यो भनेर चाहिँ सेलिब्रेट गर्नुपर्ने तहका अवस्थामा छौँ। 10-12 लाख पुग्दाखेरि चाहिँ उत्सव मनाउनु पर्ने अवस्थाको मुलुक होइन यो। वास्तवमा यसको सामर्थ्य जति छ त्यस अनुसार हामीले काम गर्न सकेका छैनौँ। हाम्रोभन्दा कम सम्भावना भएका मुलुकहरूमा चाहिँ त्यो लाखौँ होइन करोडौँ पर्यटकहरू भित्रिने गर्दछ। तर हामी 10 लाख 12 लाखमा खुसी मनाउने अवस्थामा छौँ, किनकि हामी धेरै पछाडि छौँ।
हामी कहाँ सम्भावना बोकेका क्षेत्रहरू हेर्दाखेरि हामीले चाहिँ त्यसको विकासका सन्दर्भका बारेमा इन्टिग्रेटेड एप्रोचहरू डेभलप गर्न सकेका छैनौँ। अघि अध्यक्षज्यूले स्वागतका सन्दर्भका बारेमा केही कुराहरू राख्नुभयो। खास गरी अनौपचारिक रूपमा सञ्चालन रहेका व्यवसायहरूले पनि असर गरेका छ भन्नुभयो। नेपालको समग्र अर्थतन्त्र नै औपचारिकभन्दा बढी अनौपचारिक छ। वास्तवमा हामीले समग्र अर्थतन्त्रलाई नै औपचारिक अर्थतन्त्रमा बदल्न सकेका छैनौँ र त्यसको असर के परिराखेको छ भन्दाखेरि हामी कहाँ बैङ्कले जुन प्रकारको बैङ्किङ नीति अवलम्बन गरेको छ त्यो नीतिले हाम्रो अनौपचारिक अर्थतन्त्र नै अवैध अर्थतन्त्र जस्तो बन्न पुगेको छ। एक प्रकारले ट्याक्सको दायराभन्दा बाहिरको अर्थतन्त्रलाई बैङ्कले चिन्दैन, स्रोत के हो भनेर खोज्ने गर्दछ र औपचारिक प्रक्रियाबाट आर्जन गरिएको छैन भने त्यसको स्रोतको अभावमा त्यो अवैध अर्थतन्त्रका रूपमा रहने गर्दछ। एक प्रकारले भन्नुपर्दाखेरि हामी कहाँ औपचारिक अर्थतन्त्रभन्दा अनौपचारिक अर्थतन्त्र बलियो भएको समयमा हामी छौँ। यो राम्रो हो कि होइन भनेर भन्दाखेरि राम्रो होइन। एक प्रकारले निर्वाहमुखी अर्थतन्त्र भएको समयमा हुन्थ्यो भने अनौपचारिक अर्थतन्त्र चाहिँ बलियो हुनु नराम्रो कुरा थिएन। तर आज हामी जुन प्रकारको आर्थिक सामाजिक ढाँचाभित्र छौँ त्यो आर्थिक सामाजिक ढाँचाभित्र चाहिँ औपचारिक अर्थतन्त्र बलियो हुने, औपचारिक अर्थतन्त्र कमजोर हुने र अनौपचारिक अर्थतन्त्र बलियो हुने भन्ने कुरा चाहिँ राम्रो कुरा होइन। त्यसमाथि हाम्रो अर्थतन्त्रको आधार भने चाहिँ उत्पादन, उद्यमशीलता, व्यापार व्यवसाय भन्दा ज्यादा वैदेशिक रोजगारी बन्न पुगेको छ र वैदेशिक रोजगारीबाट प्राप्त भएको आम्दानी आधारित अर्थतन्त्र भनेको चाहिँ अस्थिर अर्थतन्त्र हो, त्यो कुनै दिगो अर्थतन्त्र होइन। तत्कालका लागि त्यसले केही लाभ त दिन्छ, तर त्यसले अर्थतन्त्रलाई स्वाधीन र स्वावलम्बी बनाउँछ कि बनाउँदैन भन्दाखेरि बनाउन सक्दैन। त्यस अर्थमा हामीले स्वाधीन अर्थतन्त्र निर्माणको दृष्टिकोणबाट, राष्ट्रिय अर्थतन्त्रको विकासको दृष्टिकोणबाट हाम्रा सबै क्षेत्रको विकासका बारेमा चाहिँ सोच बनाउनु पर्दछ भन्ने मलाई लाग्दछ। महासङ्घ र त्यस अन्तर्गत घटकहरूले राष्ट्रिय पुँजी निर्माणको कोणबाट, राष्ट्रिय अर्थतन्त्र निर्माणको कोणबाट आफ्नो क्षेत्रको विकासलाई केन्द्रबिन्दुमा राखेर कामलाई अगाडि बढाउनु पर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। वास्तवमा होटेल व्यवसाय क्षेत्र यति बेला यति फैलिएको क्षेत्र छ कि त्यो क्षेत्रलाई सङ्गठित गर्दाखेरि चाहिँ मलाई लाग्दछ यो क्षेत्र आज यो सानो कोठामा होइन, नेपालमा भएको सबभन्दा ठुलो चाहिँ सहभागिता हुन सक्ने हल कहाँ छ भनेर खोजेर चाहिँ आयोजना गर्नुपर्ने क्षेत्र हो यो। र नेकपा एमाले पन्थी सबभन्दा बढी व्यवसायमा लागेको क्षेत्र कुनै होला भनेर भन्दाखेरि होटेल व्यवसाय नै हो। एमाले पन्थीको पनि कुराकानी गर्दछ। अघि माधव नेपालजीले खुसीको भन्दै हुनुहुन्थ्यो, पार्टीको बरु चाहिँ तल्लो तहका कमिटीमा बस्न मन्जुर गर्ने, आफ्नो पेसागत क्षेत्रमा चाहिँ सङ्गठित हुन चाहिँ आनाकानी गर्ने प्रवृत्ति छ भन्नुभयो। त्यसले पनि समस्या गरे हो। हामी जो सङ्गठन गरिराखेका छौँ हामीले यसको महत्त्व स्थापित गर्न नसक्दा पनि समस्या भयो, त्यसको पनि तपाईँहरूले समीक्षा गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। वास्तवमा यसको सामर्थ्य कति हो भनेर भन्दाखेरि नेपालमा भएका ठुला हलहरूमा आयोजना गर्नुपर्ने तहको सामर्थ्य बोकेका यो क्षेत्र हो, सानो क्षेत्र होइन। कि नेपालको उद्यम व्यवसायका हिसाबले भन्ने हो भने सेवा क्षेत्रभित्रको अत्यन्त महत्त्वपूर्ण क्षेत्र यो क्षेत्र हो। त्यस अर्थमा यो ठुलो क्षेत्र हो। र अहिले हामी हाम्रो पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने जुन प्रकारको सङ्कल्प र अठोट गरिरहेका छौँ, त्यो परिप्रेक्ष्यमा यो क्षेत्रको कामको महत्त्व चाहिँ त्यत्तिकै छ भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा यो सङ्गठनले गर्नुपर्ने कुरा के होला भन्ने कुरामा आधारित भएर मैले तपाईँहरूका बिचमा राख्न खोज्दाखेरि अघि अध्यक्षज्यूले एउटा प्रसङ्गको चर्चा गर्नु, हामीसँग चाहिँ दक्ष जनशक्ति पनि छैन भन्नु, त्यो काम गर्दाको पीडा पनि होला भन्ने मलाई लाग्छ। तर म तपाईँहरूलाई के कुरा सुनाउन चाहन्छु त भन्दाखेरि सङ्गठित शक्तिले त्यो काम पनि गर्न सक्दछ योजना बनाएर। कस्तो योजना होला भन्दाखेरि जनशक्ति उत्पादन गर्ने र जनशक्तिलाई सेवामा प्रयोग गर्ने खालको एउटा इन्टिग्रेटेड एप्रोचका आधारमा पनि काम गर्ने हो भने यो क्षेत्रलाई चाहिने जनशक्ति निर्माणको सामूहिक एउटा इन्स्टिच्युट खडा गरिकन यही सङ्गठनले पनि त्यो जनशक्ति उत्पादनको कामको नेतृत्व गर्न सक्छ। अरू धेरै क्षेत्रको चाहिँ एजुकेसन बेरोजगार उत्पादन गरे जस्तो देखिन्छ, तर यो क्षेत्रमा तयार भएको जनशक्ति चाहिँ बेरोजगार हुनै सक्दैन। बरु नेपालमा कति टिकाउन सकिन्छ भन्ने कुरा आफ्नो ठाउँमा होला, तर यो चाहिँ नेपाल मात्रै होइन विदेशमा पनि आकर्षक रोजगारीका रूपमा चाहिँ खोजी गरिने क्षेत्रका रूपमा छ। त्यसो अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने जनशक्तिको अभाव हो भने पनि संस्थागत हिसाबले हामीले जनशक्ति निर्माण गर्ने संस्था खडा गरिकन पनि यही सङ्घको नेतृत्वमा त्यो खालको काम पनि गर्न सक्दछौँ भन्ने मलाई लाग्छ। व्यवसाय मिलेर चाहिँ जनशक्ति उत्पादन गर्ने काम पनि गर्न सकिन्छ। त्यो हिसाबले पनि यो क्षेत्रको विकासको भूमिकालाई सङ्घका माध्यमबाट चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ पर्यटकहरूलाई लामो समय हामी आफ्नो ठाउँमा राखिरहनका लागि के हुन्छ भन्दाखेरि उनीहरूले नेपालमा आइसकेपछि हरेक प्रकारका खानेकुराहरूको स्वाद र सबै प्रकारका सेवाहरू होटेल व्यवसायका माध्यमबाट प्राप्त गर्न सक्ने खालको इन्टिग्रेटेड एप्रोच पनि हामीले तयार गर्नुपर्दछ। हामी कहाँ त्यो विशिष्टीकृत क्षमता चाहिँ हामीले अझै बनाउन सकेका छैनौँ। सबै होटेलमा उस्तै उस्तै प्रकारको भयो भने होटेलहरू आपसी प्रतिस्पर्धाबाट समाप्त हुन्छ। एउटा होटेल र अर्को होटेलका बिचमा फरक फरक प्रकारका विशेषता छन् भने दुवै उत्तिकै सक्षमताका साथ चल्न सक्दछ। त्यस अर्थमा हामीले चाहिँ होटेल व्यवसायभित्र पनि विविधता र विविधीकरण कसरी ल्याउन सकिन्छ, विशेषीकरण कसरी ल्याउन सकिन्छ भन्ने कुरा पनि सोच्नु पर्दछ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले पनि होटेल व्यवसायलाई अगाडि बढाउने कुराको आधार भनेको त्यसको चाहिँ एउटा विशिष्टीकृत एउटा क्षमता निर्माण गर्ने कुरासँग पनि आवश्यक हुन्छ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ हामी कहाँ हस्पिटालिटी आधारित व्यवस्थापन कौशल, कुनै कुनै होटेलमा आतिथ्य संस्कारको राम्रो वैज्ञानिक प्रबन्ध छ भने होटेल सञ्चालन गर्ने कुरामा चाहिँ सहजता हुन्छ। एकपटक आएको पाहुना फेरि आउन चाहन्छ। त्यस प्रकारको क्षमता हामीले विकसित गर्न सकेन भने एकपटक आएको मान्छे फेरि दोहोरिएर आउने स्थिति भएन भने होटेल सञ्चालनमा समस्याहरू हुन सक्छ। प्राइम लोकेसनले मात्रै होटेल चल्दैन। त्यस अर्थमा मैले यी सबै कुराहरू तपाईँहरूलाई किन राख्न खोजिरहेको हुँ भनेर भन्दाखेरि यद्यपि मभन्दा बढी जानकार तपाईँहरू नै हुनुहुन्छ, यो क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा तपाईँहरूले नै बढी विचार विमर्श गर्न सक्नुहुन्छ। तर पनि म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि यो क्षेत्रलाई सफल पार्नका लागि नीतिगत रूपमा र कार्यक्रमिक रूपमा नेतृत्व गर्ने काम पनि सङ्गठनको हो भन्ने कुरालाई तपाईँहरूले बुझ्नुपर्दछ। त्यस अर्थमा तपाईँहरूको सङ्गठन चाहिँ व्यवसायको सङ्गठन मात्रै होइन, व्यवसायलाई अगाडि बढाउने सङ्गठन पनि हो। व्यवसायको क्षमता विस्तार गर्ने र उनीहरूको हितको संरक्षण गर्ने सङ्गठन पनि हो भन्ने कुरालाई स्थापित गर्न सकियो भने अहिलेभन्दा धेरैको सहभागिता तपाईँहरूले सङ्गठनमा प्राप्त गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा सङ्गठनले पनि आफ्नो तर्फबाट चाहिँ समुदायलाई आकर्षण गर्ने खालको चाहिँ योजना चाहिँ बनाउनु पर्दछ भन्ने मलाई लाग्दछ। यो अधिवेशनका माध्यमबाट तपाईँहरूले त्यो हिसाबले पनि सोच्नुहुनेछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म अहिले मुलुकको अर्थतन्त्रमा देखा परेको शिथिलता र त्यसलाई तोडेर मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउने कुराका सन्दर्भमा यति बेलाको सरकार अत्यन्त गम्भीरताका साथ अगाडि बढिरहेका छ। पहिलेको तुलनामा परिस्थितिमा केही सुधार पनि भएको छ, तर त्यो सुधार सन्तोषजनक छैन। एक प्रकारले भन्नुहुन्छ आर्थिक सूचकहरूको दृष्टिकोणबाट हेर्नुहुन्छ भने सबै चिजहरूमा सकारात्मक सुधार भएको देखिन्छ। जस्तो कि मौद्रिक तरलताको सङ्कट अन्त्य भएको छ, तरलता विस्तार भएको छ, ब्याज दर घटेको छ, राज्यका तर्फबाट भन्ने भने पुँजीगत खर्च बढ्न थालेको छ पहिलेको तुलनामा, विदेशी मुद्राको सञ्चित इतिहासकै उच्चतम बिन्दुमा पुगेको छ, शोधनान्तर स्थिति उल्लेख्य बचतमा छ। हरेक कुराहरू हेर्दाखेरि चाहिँ पहिलेको तुलनामा चाहिँ अत्यन्त सुधार भए देखिन्छ। तर एउटा कुरा जो महत्त्वपूर्ण मान्ने गरिन्छ, व्यवसायहरूको मनोबल चाहिँ जति उठ्नु पर्यो हो उठ्न सकेका छैन। एक प्रकारले भन्दाखेरि अगुल्टोले हानेको कुकुर बिजुलीदेखि तर्सिन्छ भने जस्तै हिजोको पीडाबाट त्यो बाहिर निक्लन सकेका छैन। राज्य निरन्तर प्रयत्न गरिरहेको छ, तर पनि हामीले व्यवसायको मनोबल जुन रूपमा उठाउन सक्नुपर्ने हो उठाउन सकेका छैन। व्यवसाय गर्नका लागि परिस्थिति अनुकूल बनेको छ, तर व्यवसायहरूको मनोबल चाहिँ उठाउन सकेका छैन। यो आजको आर्थिक क्रियाकलापको विकासका सन्दर्भको मुख्य चुनौती बनेको छ भन्ने मलाई लाग्दछ। सायद होटेल व्यवसायका क्षेत्रमा तपाईँहरूले भोगिरहेको समस्या पनि त्यसै कुरासँग जोडिया होला भन्ने मलाई लाग्दछ। अघि अध्यक्षज्यूले सङ्केत गरेका कुरा चाहिँ त्यही कुरासँग सम्बन्धित होला भन्ने म ठान्दछु। मेरो तपाईँहरूसँग आग्रह के छ भनेर भन्दाखेरि अहिले नेपाल सरकारले आर्थिक क्षेत्रलाई चलायमान बनाउने कुराका सन्दर्भमा, अर्थतन्त्रमा सुधारका सन्दर्भका बारेमा एउटा कार्यदल बनाएर काम गरिरहेका छ। तपाईँहरूको यो क्षेत्रले बेहोरिरहेका समस्याहरूका सन्दर्भमा तपाईँहरूका केही सुझावहरू छन् भने तपाईँहरूले त्यसलाई सूत्रबद्ध गरिकन त्यो कार्यदललाई प्रस्तुत गर्ने खालको काम गर्नुभयो भने स्वाभाविक रूपमा त्यो राष्ट्रिय चासोको विषय बन्छ, छलफलको विषय बन्छ। त्यसका आधारमा हामी कामलाई अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ हामीले पछिल्लो समयमा हाम्रा कानुनहरूका कारणले सेवा प्रवाहमा समस्या पैदा भयो। एउटा कानुनले अर्को कानुनमाथि झमेला खडा गर्यो, व्यवसायहरूलाई चाहिँ अप्ठ्यारो पर्यो भन्ने अर्थमा कानुनी सुधारको प्रक्रियालाई चाहिँ तीव्र बनाएका छौँ। र अहिले 6वटा अध्यादेशहरू मूलत मुलुकको व्यावसायिक वातावरण तयार गर्ने र सुशासन कायम गर्ने कुरामा केन्द्रित छ। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि सरकारले व्यावसायिक वातावरण बनाउने कुरामा अत्यन्त गम्भीरतापूर्वक लागेको छ, तर जुन प्रकारले होस्टेम हैसे हुनुपर्ने हो त्यो होस्टेम हैसे चाहिँ हुन सकेको छैन। सामान्य औपचारिक रूपमा समर्थन गर्ने कुरा त भयो, तर आज अध्यादेशका विरुद्धमा बोल्नेहरूको आवाज चाहिँ चर्को हुन थाल्यो। हाम्रो आवश्यकताका कारणले अध्यादेश आएको हो भन्ने कुराका सन्दर्भका बारेमा सम्बन्धित सरकार समूहहरू चाहिँ अगाडि बढ्न सकेका देखिँदैन।
जिम्मेवार छ र कसैको असहयोगका कारणले गर्दाखेरि एक प्रकारले प्रतिपक्षी दलहरूले एक लाइन मात्रै सार्नु न सबै सार्नु पर्दैन, एक लाइन सार्यो भने बाँकी भएको ठाउँमा चाहिँ अर्को कुर्सीहरू थप्दा भइहाल्छ। मैले तपाईँहरूका बिचमा केही कुरा राख्दै थिएँ, सहभागीहरू धेरै उभिनुभयो भनेर चाहिँ कुर्सी ल्याउने र व्यवस्थापन गर्ने कुराले अलिकति खलबलियो वातावरण। यता खाली छ, खाली भएको ठाउँमा बस्नुभयो हुन्छ। मैले खास गरी अहिले दुईवटा दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस मुलुकको आर्थिक सङ्कटका विषयमा अत्यन्त गम्भीर छन्। सङ्कटबाट मुलुकलाई बाहिर निकाल्नका लागि उनीहरूले योजनाबद्ध पहल गरेका छन् र फेरि त्यस्तै प्रकारको परिस्थिति उत्पन्न हुन्छ कि भनेर व्यवसायीहरूले चिन्ता गर्नुपर्ने स्थिति छ। कहिलेकाहीँ हल्ला चल्दछ, यो सरकारको आयु कहिले होला, एक एक महिनामा एउटा एउटा हल्ला चलाउने गरिन्छ, अब सरकारको आयु चाहिँ सकियो भन्ने कुरा गरिन्छ। त्यो चाहिँ वास्तवमा भन्ने हो भने नेपालमा अस्थिरतामा रहन चाहनेहरूको सपना मात्रै हो। त्यसले अहिलेको सरकारलाई कुनै प्रकारको प्रभाव पार्दैन। यो सरकार निश्चित उद्देश्यका लागि बनेको छ, त्यसमा प्रतिबद्ध छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो मिसन 84सम्म दुई दलका बिचको सहकार्य निरन्तर रहन्छ। यसमा कुनै प्रकारको चाहिँ संशय अविश्वास गर्नुपर्ने परिस्थिति छैन, किनकि धेरै हन्डर ठक्कर खाएर चाहिँ प्रमुख पार्टी सहकार्यमा आएका छन् भन्ने कुरालाई बुझ्नुपर्दछ। वास्तवमा नेपालको राजनीतिमा साना दलहरूले ठुला दलहरूमाथि शासन गरेर चाहिँ हैगम जमाउने जुन प्रकारको राजनीतिक प्रवृत्ति देखा पर्यो, त्यो चाहिँ लोकतन्त्रलाई कमजोर पार्ने प्रवृत्ति थियो। जनताले पत्याएका दलहरूले शासन गर्न नपाउने, जनताले अस्वीकार गरेका दलहरूले चाहिँ म्याजिक नम्बरका नाममा चाहिँ ठुला दलहरूमाथि शासन गर्ने जुन प्रकारको प्रवृत्ति नेपालको राजनीतिमा रह्यो, अब त्यो सधैँका लागि अन्त्य गर्नुपर्दछ भनेर प्रमुख दलहरूले चाहिँ सहकार्य गरे। त्यस अर्थमा हामी आवश्यकता अनुसार संविधानमा पनि रिभ्यू गर्दछौँ, स्थायित्वको आधार खोज्दछौँ, कानुनमा पनि हामी रिभ्यू गर्दछौँ। मुलुकमा राजनीतिक स्थायित्व कायम गर्ने कुरामा कुनै कानुनले बाधा पुर्याउँछ भने त्यो कानुनमा पनि सुधार गर्दछौँ र मुलुकलाई राजनीतिक स्थायित्वको दिशातर्फ लैजाने प्रयत्न गर्दछौँ। अर्कोतर्फ व्यावसायिक वातावरण तयार गर्ने कुराहरूमा पनि कानुनले कुनै समस्या खडा गरेको छ भने तपाईँहरू बताउनुहोस्, कुन कानुनले समस्या खडा गरेको छ। हामी कानुन सुधारको प्रक्रियाद्वारा चाहिँ व्यावसायिक वातावरण तयार गर्नका लागि अगाडि बढेका छौँ। त्यस अर्थमा म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, यो क्षेत्रलाई अगाडि बढाउनका लागि कानुनी सुधारको प्रक्रियाद्वारा यो क्षेत्र अगाडि बढ्दछ भने त्यो विषयमा पनि छलफल गर्नका लागि दुई दल र वर्तमान सरकार छलफल गर्न तयार छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा गुनासो मात्रै होइन, यो क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने विषयमा तपाईँहरूले छलफल गरिकन सकारात्मक सुझावहरू दिनुपर्दछ भन्ने मलाई लाग्छ। तर कुनै पनि देश बन्नका लागि राज्य कमजोर हुने, नागरिकहरू बलिया हुने हुँदैन।
नागरिक बलियो बनाउने हो भने राज्य बलियो बनाउनु पर्छ, राज्य बलियो बनाउने हो भने राजनीतिक दलहरू बलिया हुनुपर्दछ। बलिया राजनीतिक दलले मात्रै मुलुकमा राजनीतिक स्थायित्व दिन सक्दछ। त्यस अर्थमा हाम्रो पार्टी यति बेला निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने अभियानमा जुटेको छ। यद्यपि हामी पनि अहिले जनताको रोजाइको पहिलो पार्टी त अहिले नै छौँ। सबैभन्दा धेरै लोकप्रिय मत प्राप्त गरेका पार्टी कुन हो भन्दाखेरि नेकपा एमाले नै हो। सबभन्दा धेरै सिट ल्याएको पार्टी कुन हो? नेपाली काङ्ग्रेस हो। सबभन्दा धेरै मत ल्याएको पार्टी कुन हो? एमाले हो। दुईटा पार्टी मिलेका छन्। तर भविष्यमा के हुनुपर्दछ भनेर भन्दाखेरि जनताका पत्याएका पार्टीहरूले नै एउटाले मुलुकको नेतृत्व गर्ने, अर्को प्रमुख प्रतिपक्ष हुने बाटोमा जानुपर्दछ। र हामी आउने चुनावमा बिना गठबन्धन नीतिका आधारमा जनताका बिचमा जानुपर्दछ र राजनीतिक ध्रुवीकरणका माध्यमबाट मुलुकमा स्थायी सरकार निर्माणको सुनिश्चितता गर्नुपर्दछ भन्ने मान्यताका पक्षमा छ। हामी हाम्रो तर्फबाट एमालेलाई निर्णायक बनाउन चाहन्छौँ, नेपाली काङ्ग्रेसलाई निर्णायक बनाउन चाहन्छ। त्यस अर्थमा अहिलेको सहकार्यको आधार भनेको अस्थिरता समाप्त गर्ने कुरा हो। अस्थिरता कति घातक हुन्छ भन्ने कुराको भुक्तभोगी हामी नै हौँ। हाम्रा दुईटा छिमेकीहरूले यो समयमा तीव्र विकास गरे भनेर हामी सुन्ने गर्दछौँ, पढ्ने गर्दछौँ। त्यहाँ के छ भनेर हेऱ्यो भने चीनमा राष्ट्रपति प्रणाली छ, कार्यकारी राष्ट्रपति हुने गर्दछ, सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुन्छ लगातार। भारतमा कार्यकारी प्रधानमन्त्री हुन्छ, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। यही अवधिमा नेपालमा कति प्रधानमन्त्री फेरिए, कति समीकरण फेरिए, कति मन्त्री फेरिए, कति मुख्यमन्त्री फेरिए, हिसाब किताबै छैन। देश किन बनेन भन्दाखेरि यो अस्थिरताले बनेन। देश बनाउने हो भने अस्थिरता अन्त्य हुनुपर्दछ, स्थायित्व प्रदान गर्नुपर्दछ। त्यो केबाट प्राप्त हुन्छ त भन्दाखेरि बलिया दलहरूको निर्माणबाट हो, जनमतको विभाजनबाट हुँदै होइन। अब जनमतलाई ध्रुवीकरण गर्ने बाटोतर्फ जानुपर्दछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब यो समाजवादका पक्षधर शक्तिहरू चाहिँ फरक फरक सङ्गठनमा छन् भने ती सबैलाई अब यही सङ्गठनभित्र ल्याउनु पर्दछ। होटल व्यवसायहरू सबैलाई एउटा बलियो सङ्गठनका रूपमा यसलाई निर्माण गर्नुपर्दछ। अब नेपालमा धेरै पार्टी बनाएर हुँदैन, बलिया पार्टी चाहिन्छ देश बनाउने हो। नानाभाँतीका पार्टी खोलेर चाहिँ अस्थिरता मात्रै सिर्जना गर्दछन् तिनीहरूले, देश बनाउने कुरामा उनीहरूको योगदान हुँदैन। भन्न त देश बनाउने भनेर पार्टी खोल्ने हो, तर त्यसले धेरै पार्टीहरू खोलेर जनमत विभाजित भयो भने देश बन्नै सक्दैन। त्यसर्थ बलिया पार्टी र राजनीतिक ध्रुवीकरण अबको राजनीतिको बाटो हुनुपर्दछ, त्यो दिशातर्फ हामी जानुपर्दछ भन्ने खालको कुरा म राख्न चाहन्छु। त्यो अभियान भने चाहिँ आफ्नो क्षेत्रलाई हरेकले बलियो बनाउनु, एमालेलाई बलियो बनाउनका लागि तपाईँहरूले चाहिँ यसलाई बलियो बनाउनु, तपाईँहरूले आफैलाई बलियो बनाउनु। र यो क्षेत्र चाहिँ सबल र सक्षम भयो भने मलाई लाग्छ अर्कोपल्ट तपाईँहरूको चाहिँ उद्घाटन समारोहमा आउनु पर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ ठुलै ठाउँ खोजेर बोलाउनुहुन्छ। म शुभकामना पनि भन्न चाहन्छु। सानोतिनो अर्कोपल्ट कार्यक्रम आयोजना गर्दाखेरि म राष्ट्रिय सभागृह एकाडेमी हुँदै बिस्तारै बिस्तारै हामी चाहिँ गोदावरी जाने खालको सपना हेर्नुपर्छ। कसैले पनि निराशाबाट होइन, भविष्यका सम्भावनाहरूबाटै यात्रा आरम्भ गर्नुपर्दछ, त्यसले नै हामीलाई सफल बनाउँछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब म तपाईँहरूका बिचमा आउने प्रतिबद्धता जाहेर गर्दा 10 बजे कार्यक्रम सुरु हुन्छ भन्ने विश्वासमा हुन्छ भनिहालेँ। पछि उहाँ आयोजकहरूले होइन 10 बजे होइन 11 बजे आउनु भन्नुभयो। 11 बजे आउँदाखेरि पनि अलिकति अब सबै कुराको तारतम्य मिलाउँदा मिलाउँदै ढिलो भयो र म चाहिँ आफैले आयोजना गरे महत्त्वपूर्ण मिटिङ छ, त्यो मिटिङ ढिलो भइसकेको छ। त्यसर्थ मैले तपाईँहरूको कुरा सुन्ने अवसर मिल्न सकेन। हुन त हाम्रो अध्यक्षज्यूले सुनाउन पाए राम्रो हुन्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो। म के भन्दछु भन्दाखेरि तपाईँहरूका यो छलफल पछाडिका निष्कर्षहरू तपाईँहरूले प्रतिवेदन बनाएर पठाउनु नै हुनेछ। त्यसका आधारमा चाहिँ सबै कुराहरू बुझ्ने मौका प्राप्त हुनेछ भन्ने मलाई लाग्दछ। तपाईँहरूको अधिवेशन पछाडि तपाईँहरूका निष्कर्षहरूका आधारमा हामी फेरि भेटघाट गर्नेछौँ र यो तपाईँहरूको अधिवेशनको पूर्ण सफलताको कामना गर्दै म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।